दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु न्युजका शीर्षकहरूबाट। लकडाउन अन्त्यपछि ३ हजार भन्दा बढी कोरोना संक्रमित थपिए। जोखिम बढेपछि प्रधानमन्त्री ओलीद्वारा विज्ञहरूसँग छलफल, पुनः लकडाउन गर्न प्रधानमन्त्रीलाई सुझाव। कार्यकारी अध्यक्ष प्रचण्ड र वामदेव गौतमबीच भेटवार्ता। गौतमले पेश गरेका ६ बुँदे सुझावमाथि छलफल। संकटका बेला आफ्नै पार्टीका नेता गैरजिम्मेवार भएको प्रधानमन्त्री ओलीको टिप्पणी। सञ्चार माध्यम र बुद्धिजीवीमाथि आक्रोश। धार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको संख्या दोब्बर। दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन। नेपालीलाई आवतजावतमा रोक। र कोरोना महामारीका बीच सस्ता र सेकेण्डह्याण्ड सवारी साधनको बजार फस्टायो। महंगा र बिलासी सवारी साधनको व्यवसायमा मन्दी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,84,79,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,98,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,17,05,000 नाघेको छ। यता नेपालमा संक्रमितको संख्या थप 259 जना सहित 21,009 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार मंगलबार मात्रै 65 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 15,026 जना पुगेको छ। नेपालमा कोरोनाबाट एकजनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 58 जना पुगेको छ। अब बाँकी समाचार। कोरोना भाइरसको महामारी र सरकारको पछिल्लो नीतिसँगै नेपाली अटो बजारमा दुई खालको प्रभाव परेको छ। पछिल्लो समय सस्ता र सेकेन्ड ह्यान्ड सवारी साधनको बजारले गति लिएको छ भने महँगा र विलासिताका सवारी साधनको बजार खुम्चिएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
राहत प्याकेज पनि ल्यायो। तर अटो व्यवसायका लागि बजेट तथा मौद्रिक नीतिमा कुनै पनि नीतिगत व्यवस्था नआएकाले यस क्षेत्रको व्यवसाय पूर्ण रूपमा धराशायी भएको व्यवसायीले बताएका छन्। नेपाल राष्ट्र बैंकले सवारी साधन खरिद गर्न 50% डाउन पेमेन्टको व्यवस्था गरेकाले पनि अटो व्यवसाय खस्किएको थियो। सरकारले विलासिताका वस्तु भन्दै 50,000 अमेरिकी डलर भन्दा बढीका गाडी खरिदमा रोक लगाएको छ। त्यस्तै चालु आर्थिक वर्षको बजेटमा पनि विद्युतीय सवारी साधनमा 80% सम्म भन्सार र अन्तशुल्क लाग्ने व्यवस्था गर्यो। यसले पनि निजी तथा सार्वजनिक विद्युतीय सवारी साधन खरिदमा रास ल्यायो। अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालका अनुसार सरकारको नीतिगत व्यवस्था र कोरोनाले अटो व्यवसायलाई पूर्ण रूपमा प्रभावित बनाएको छ। सस्ता र कम मूल्यका सवारी किन्ने ग्राहक मात्रै बढेका छन्। कोरोना संक्रमणका कारण व्यवसायबाट प्रशस्त आम्दानी भएको छैन। कैयौंको रोजगारी गुमेको छ भने कैयौं कामदारहरूले आधा मात्रै तलब सुविधा पाएका छन्। मानिसलाई हातमुख जोड्नै ठूलो कुरा भएका बेला उनीहरूको क्रय शक्तिमा पनि कमी आएको छ। त्यसैले सस्ता र सेकेन्ड ह्यान्ड गाडीमा सर्वसाधारणको ध्यान आकर्षित भएको छ। मध्यमवर्गले अहिले 15 लाख रुपैयाँसम्म पाइने सेकेन्ड ह्यान्ड कार लगायतका गाडीहरूमा आकर्षित भएको देखिन्छ। त्यसका साथै मोटरसाइकलहरूले पनि विभिन्न अफर ल्याएकाले पनि आकर्षण बढेको छ। सवारी साधनको व्यवसाय मात्रै होइन, आयात पनि खस्केको छ। भन्सार विभागका अनुसार गत वर्ष चार पाङ्ग्रे सवारी साधनको आयात झन्डै 46% घटेको देखिएको छ। आर्थिक वर्ष 2075-76मा विभिन्न 9 वर्गका कुल 41,000 भन्दा बढी चार पाङ्ग्रे सवारी साधन नेपाल भित्रिएका थिए। गत वर्ष यो 22,000को हाराहारीमा मात्रै आएको विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार 1000 सिसीका गाडीको आयात 50% भन्दा धेरैले घटेको देखिएको छ।
त्यस्तै 1500 सिसीसम्मका गाडी पनि अघिल्लो वर्षको भन्दा करिब 1850 कम भित्रिएको छ। गत वर्ष 1500 सिसीसम्मका चार पाङ्ग्रे सवारी आयातमा 3 अर्ब 45 करोड विदेशिएको थियो। मोटरसाइकलको आयात पनि 12.21 प्रतिशतले घटेको देखिएको छ।
नेपाली भूभाग कालापानी क्षेत्रमा भारतले आफ्नो सैन्य गतिविधि बढाएको छ। भारतले धार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बरले बढाउँदै लगेको छ भने धार्चुलादेखि लिपुलेकसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन गरिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। भारतले धार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बरले बढाउँदै लगेको छ। तम्बाकुदेखि लिपुलेक हुँदै नाभिढाङको विभिन्न चौकीमा भारतले हजारौंको संख्यामा सुरक्षाकर्मी बढाएको हो। अहिले धार्चुलादेखि लिपुलेकसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन गरिएको छ। सीमा क्षेत्रमा सवारी साधन मार्फत भारतले गस्ती बढाएको स्थानीयवासी बताउँछन्। ब्यास 2 का मुकेश बुढाथोकीले दैनिक सयौं गाडी ओहोर दोहोर गरेको जानकारी दिए। भारतीय सुरक्षाकर्मीले तम्बाकु क्षेत्रमा गत असार महिनामा नेपालतिर बाटो बनाउँदै गर्दा स्थानीयवासीलाई गाली गलौज समेत गरेका थिए। नेपाल सरकारले घाँटी बगरमा नेपाली सेनाको क्याम्प राखेपछि भारतले आफ्नो क्षेत्रमा सडक चौडा पार्ने काम गरेको छ। भारतले उपकरण लगाएर उक्त क्षेत्रमा सडक विस्तार गरिरहेको स्थानीयवासी शेरसिंह धामीले जानकारी दिए। नेपाली सैनिक क्याम्प बसेको पारीपट्टि भारतले विस्फोटक पदार्थ विस्फोट गराउँदै आएको छ। भारतले लिपुलेक जोड्ने सडक निर्माणका क्रममा तम्बाकु, घाँटी बगर, दोपाखे, पोला, बुदी लगायतका क्षेत्रमा महाकालीबाट नेपाली भूभाग मार्फत डोजर ल्याई आफ्नो क्षेत्रमा लगेर बाटो खनेको छ। नेपाली भूभागमा डोजर ल्याउँदा नेपाली पक्षसँग भारतले कुनै समन्वय गरेको थिएन। स्थानीयवासी जहेन्द्र धामीले नेपाली सुरक्षाकर्मीको गस्ती आइदिएपछि राम्रो हुने बताएका छन्। नेपाल सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित गुन्जी, नावी र कुटी गाउँ सहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतीय पक्षले उक्त क्षेत्रमा सुरक्षाकर्मी दैनिक परिचालन गरेको छ। अहिले गुन्जीदेखि कालापानी नावीढाङसम्म सुरक्षाकर्मीको बाक्लो उपस्थिति गराएको त्यहाँका स्थानीयवासी बताउँछन्। भारतीय पक्षलाई अहिले यस क्षेत्र अति संवेदनशील भएको छ। भारतीयले अहिले कालापानी भन्दा तल आई नेपाली सुरक्षाकर्मी र स्थानीयवासीलाई आवत जावतमा रोक लगाउने गरेको छ। नेपालले ब्यासको छाङ्रुमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म स्थापना गर्ने निर्णय गरेको छ भने कालापानी नजिकैका कौवा र तिङ्करमा समेत सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना गर्दैछ। नेपाली सेनाले गोरेटो बाटो र सडक निर्माणका लागि भन्दै उक्त क्षेत्रमा शिविर राखेर बसेको छ। ब्यासको छाङ्रुमै नेपाली सैनिकलाई राख्ने प्रस्ताव अपी नाम्पा संरक्षण क्षेत्र कार्यालय र जिल्ला सुरक्षा समिति मार्फत समेत गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीका बेलामा पनि पार्टीका नेताहरूले सहयोग नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले जसरी पनि सरकारलाई असफल देखाउन लागि परेको भन्दै सञ्चार माध्यम र बुद्धिजीवीहरूप्रति पनि गुनासो पोखेका छन्। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संकटको बेलामा आफ्नै पार्टीका नेता तथा कार्यकर्ता गैर जिम्मेवार ढंगले प्रस्तुत भएको भन्दै उनीहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित विज्ञहरू सहितको सर्वपक्षीय भेलामा बोल्दै प्रधानमन्त्री ओलीले त्यस्तो असन्तुष्टि पोखेका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले नेकपाकै नेताहरूले कोरोना भाइरस संक्रमणको जोखिमलाई गम्भीर ढंगले लिन नसकेको गुनासो समेत गरे। उनले आफ्नै पार्टीका नेताहरू मुलुकको संकटप्रति भन्दा व्यक्तिगत स्वार्थका पछाडि कुदेको आरोप समेत लगाए। सरकारले संक्रमणको जोखिम फैलिन सक्ने भन्दै 25 जना भन्दा बढी भेला नहुन निर्देशन दिएका बेला पार्टी भित्रैबाट केन्द्रीय कमिटिको बैठक माग भएपछि प्रधानमन्त्रीले त्यसप्रति पनि असन्तुष्टि जनाएका छन्।
अब एउटा कुरा के भयो भने केही मानिस र केही माध्यमहरू वा केही संस्थाहरूमा अत्यन्त गैर जिम्मेवारपन देखिन्छ। त्यो यथार्थमा भन्दाखेरि अन्त खोज्न गइरहनु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जना बढी हामीले जम्मा हुन दिएका छैनौँ। मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो, के गर्ने हो, त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा हुन्छ।
स्थायी कमिटी अहिले बस्नु पर्यो, भरे बस्नु पर्यो, त्यसबाहेक केही छैन। र यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ,
त्यस्तै सङ्कटको बेलामा केही सञ्चार माध्यमहरूले सरकारका जुनसुकै कदमप्रति पनि विरोध गरेको उनको आरोप छ।
अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जता पल्टाए पनि, रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्यो भन्ने, क्वारेन्टिनमा राख्यो भने किन राख्यो भन्ने, राखेन भने किन नराख्यो भन्ने, लकडाउन गरेन भने किन गरेन भन्ने, लकडाउन गर्यो भने किन गर्यो भन्ने, अनि मान्छे उचाल्ने, मान्छे भड्काउने। म यति बेला सबैसँग आग्रह गर्न चाहन्छु, अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो केही पनि छैन। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र यसका निम्ति सिँगै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ, कोभिड-19 का विरुद्धको लडाइँमा हामी हरेक एउटा सिपाही, हरेक नागरिक, हरेक
त्यस्तै गरी विज्ञहरूले समेत सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेको बेला प्रधानमन्त्री ओलीले टेलिभिजनको पर्दामा सरकारलाई नखोज्न आग्रह गरेका छन्। कोरोना संक्रमण नियन्त्रणदेखि लिएर बाढी पहिरो र डुबान पीडितहरूको उद्धारका काममा अधिकारीहरू खटिरहेको उल्लेख गर्दै उनले रेस्क्यु भइरहेको ठाउँमा गएर सरकार खोज्न आग्रह गरे।
प्रत्यक्ष रूपमा नै फेरि हामी यो हामीले गम्भीरताका साथ लिनै पर्छ। सङ्क्रमणको तीव्रतालाई रोक्नुपर्छ र घटाउँदै लगेर सङ्क्रमण शून्य गराउनुपर्छ। सङ्क्रमित व्यक्तिहरूलाई निको पारेर घर फर्काउनुपर्छ। यसरी कोभिड-19लाई अन्त्य हामीले गर्नुपर्छ। अन्त्य गर्नका लागि विदेशबाट ल्याउने क्रम र सीमाबाट प्रवेश गर्न दिने जुन कुरा छ, यो जबसम्म हामी खुला राख्छौँ तबसम्म त यो आइ नै रहन्छ। किन सीमाबाट मान्छे हामी आइरहन दिन्छौँ, भयावह स्थिति छँदैछ। त्यो भयावह स्थितिको भयानक सङ्क्रमणको स्थिति त्यो त बोकेरै आउने भयो, त्यो चालु हुने भयो। त्यसकारण आउन दिने, तर आउन दिँदाखेरि परीक्षण कुन ठाउँमा गर्ने, सङ्क्रमित छैन भन्ने कसरी त्यसलाई प्रमाणित गर्ने, प्रमाणित नगरेसम्म घर जान दिने कि नदिने।
प्रधानमन्त्री ओलीले संक्रमणको गतिलाई रोक्दै शून्यमा पुर्याउनु पर्ने अहिलेको आवश्यकता भएको बताए। संक्रमित सबै व्यक्तिलाई निको बनाएर घर पठाउँदै कोभिडको अन्त्य गर्नुपर्ने उनको भनाइ छ। उनले खुल्ला सिमाना र विदेशबाट मान्छे आउने क्रम नरोकिँदासम्म संक्रमणको अवस्था भयावह नै रहने चेतावनी समेत दिएका छन्।
अब सत्तारूढ दल नेकपा भित्रको आन्तरिक द्वन्द्वको प्रसङ्ग। नेकपामा लामो समयदेखि जारी आन्तरिक विवाद अझै मिल्न सकेको छैन। विवाद मिल्न नसक्दा गत असार 10 गतेदेखि जारी स्थायी कमिटी बैठक समेत अनिश्चितकालका लागि स्थगित भएको छ। समस्याको निकास खोज्नका लागि आज अध्यक्षद्वय ओली र प्रचण्ड तथा उपाध्यक्ष वामदेव गौतमबीच छुट्टा छुट्टै भेटवार्ता भएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। मंगलबार बिहान 11 बजे गौतम निवास भैँसेपाटीमा दाहाल र गौतमबीच भेटवार्ता भएको हो। आजको भेटवार्तामा गौतमले राखेका 6 बुँदे प्रस्तावका विषयमा करिब 45 मिनट छलफल भएको जनाइएको छ। उपाध्यक्ष गौतमले गत साउन 13 गते पार्टीभित्र देखा परेको विवाद साम्य पार्ने उद्देश्यले 6 बुँदे प्रस्ताव पेश गरेका थिए। नेता तथा कार्यकर्ताको भावना अनुसार प्रस्ताव पेश गरेको भन्दै यसबाटै निकास खोज्नुपर्ने उनको भनाइ छ। गौतमको उक्त प्रस्तावमा महाधिवेशनसम्म ओलीले दुवै पद छाड्न नपर्ने र प्रचण्डलाई पार्टीको पूर्ण जिम्मेवारी दिने उल्लेख गरिएको छ।
गौतमको उक्त प्रस्तावमा ओली सकारात्मक देखिएका छन्, तर प्रचण्ड पक्षले ओलीले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद जसरी पनि छान्नुपर्ने अडान लिएका छन्। गत साउन 13 गतेका लागि तय भएको स्थायी कमिटिको बैठक ओलीले एकतर्फी रूपमा स्थगित गरेका थिए। सोही दिन उपाध्यक्ष गौतमले 6 बुँदे सुझाव पेश गरेका हुन्, जुन सुझावले ओलीलाई प्रत्यक्ष रूपमा फाइदा पुर्याएको छ। गौतमले उक्त सुझाव पेश गरेको साँझ गौतमलाई भेट्न प्रधानमन्त्री ओली भैँसेपाटी पुगेका थिए। भैँसेपाटीको भेटमा प्रधानमन्त्री ओली पत्नी राधिका शाक्य सहित गएका थिए, जसलाई नेकपाभित्र विवाद देखिएको बेला ओलीको डिनर डिप्लोमेसीका रूपमा लिइएको छ। यस्तै आइतबार र सोमबार प्रचण्डले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका थिए। 2 दिन भएको ओलीसँगको भेटवार्ता सौहार्दपूर्ण रूपमा अगाडि बढ्न नसकेपछि प्रचण्डले मंगलबार गौतमसँग भेटवार्ता गरेका हुन्। यसअघि ओली र प्रचण्डबीच भएका वार्तामा सचिवालय बैठकबाट निकास निकाल्ने कि स्थायी कमिटी बैठकबाट भन्नेमा मत बाँझिएको थियो। प्रचण्ड स्थायी कमिटी बैठकबाटै निकास खोज्नुपर्ने पक्षमा छन् भने ओली जारी स्थायी कमिटी बैठक स्थगित गरेर सचिवालयबाटै सहमति खोज्नुपर्ने पक्षमा छन्। पछिल्लो समय उपाध्यक्ष गौतमको साथ पाएका ओली सचिवालयमा बलियो पकड बनाउन सफल भएका छन्। दुई अध्यक्ष आआफ्नो अडानमा चट्टानी रूपमा उभिँदा पछिल्लो समय ओली र प्रचण्डबीच भएका भेटवार्ता दन्त बजनामा मात्र सीमित भएका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको 4 महिना लामो लकडाउनको अन्त्य भएसँगै कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। लकडाउन अन्त्य भएको 14 दिनमा 3015 जना कोरोना संक्रमित थपिएका छन्। कोरोनाको जोखिम बढेसँगै प्रधानमन्त्री ओलीले जनस्वास्थ्य विज्ञ र सरकारवालाहरूसँग छलफल गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। नेपालमा लकडाउन लागू गर्दा कोरोना संक्रमितको संख्या 2 जना मात्र थिए, तर 4 महिना लामो लकडाउनको अन्त्य भएसँगै कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार लकडाउन भएको 14 दिनमा 3015 जना कोरोना संक्रमित थपिएका छन्। लकडाउन अन्त्य हुनु पूर्वको 14 दिनको अवधिमा 1571 जना संक्रमित थपिएका थिए। सरकारले लकडाउन अन्त्यको घोषणा गरेसँगै विज्ञहरूले जोखिम बढ्ने र सतर्क नरहे स्थिति भयावह हुन सक्ने चेतावनी दिएका थिए। आज मंगलबार मात्रै 259 जनामा संक्रमण पुष्टि भएर कुल संक्रमितको संख्या 21,009 पुगेको छ भने 15,026 जना निको भएर घर फर्किएका छन्। अहिलेसम्म 58 जनाको मृत्यु भएको छ भने काठमाडौँ उपत्यकामा मात्रै आज 62 जना थपिएर 727 जना पुगेको छ। काठमाडौँ उपत्यकासहित देशभरि नै कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जनस्वास्थ्य विज्ञ र सरकारवालाहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा विज्ञहरूले 2 हप्ता लकडाउन बढाउनेदेखि कर्फ्यू लगाउनु पर्ने सम्मका सुझाव दिएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले समुदाय स्तरमै एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण फैलिने दर बढेकाले 15 दिन कडा खालको लकडाउन गर्नुपर्ने सुझाव प्रधानमन्त्रीलाई दिएको बताए।
ओलीज्यूले विज्ञहरूसँग यो कोरोना सङ्क्रमणको जोखिम कुन अवस्थामा छ अनि हामीले चाहिँ आगामी कदम के चाल्नुपर्छ भन्ने विषयमा चाहिँ छलफल राख्नुभएको थियो। अनि त्यो छलफलमा जस्तो अब अहिले सङ्क्रमितको सङ्ख्या धेरै बढेको छ। अब पहिले चाहिँ भारतबाट आएको मात्रै सङ्क्रमित धेरै हुन्थ्यो भने अहिले चाहिँ कम्युनिटीमा पनि धेरै बढेको छ र नेपालीहरू पनि धेरै सङ्क्रमित भएको र नेपालीले सारेको अवस्था भएको हुनाले यो हामी यो कुन स्टेजमा छौँ, अब हामीले के गर्ने भन्ने विषयमा विज्ञहरूले आफ्नो धारणा राख्नुभयो।
के सुझाव दिनुभयो त?
केही विज्ञहरूको सुझाव के छ भने अब जस्तो 15 दिन अलिकति कडा खालको लकडाउन गर्ने, कडा खालको लकडाउन गरेर त्यसपछि चाहिँ जनस्वास्थ्यका मापदण्डहरू कडाइका रूपमा चाहिँ अपनाउने, अनि त्यो अपनाएर चाहिँ अब जस्तो दूरी कायम गर्ने, मास्क लगाउनेलाई असाध्यै त्यसलाई चाहिँ कडाइ गरेर अगाडि बढ्ने भन्ने एक किसिमको चाहिँ त्यो सल्लाह आयो। अनि अर्को किसिमको सल्लाह के आयो भने यो कोभिड-19 यो चाहिँ अब अहिले सकिने रोग होइन, यो 1 वर्ष 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ। त्यो हिसाबले गर्दाखेरि हामीले यो लकडाउन चाहिँ सोल्युसन होइन र चाहिँ जनस्वास्थ्यको मापदण्डमा चाहिँ कडाइ गर्ने, अनि त्यो कडाइ गरेर यदि चाहिँ कन्ट्रोल चाहिँ हुने स्थिति आयो भने ठिक छ, कन्ट्रोल भएन भने जहाँ चाहिँ सङ्क्रमण फैलिन्छ त्यो ठाउँमा सिलबन्दी गर्ने, जुन फैलिएको ठाउँमा, आवतजावतलाई नियमित गर्ने।
अर्का जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षितले लकडाउन गरेर कोरोना पूर्ण रूपमा नियन्त्रणमा नआउने भएकाले बढी संक्रमण फैलिएको क्षेत्रमा कडाई गर्नुपर्ने सुझाव प्रधानमन्त्रीलाई दिएको बताए।
चाहिँ मैले चाहिँ लकडाउनमै फोकस गरेँ, किनभने धेरैजनासँग कुरा गरेको हिसाबले सामाजिक सञ्जालमा मान्छेहरूको सुझावलाई पनि मैले लिएर आम नागरिकले जे मलाई भन्नुभएको छ मैले उहाँहरूको सामु राखिदिएँ। त्यो के भन्दा लकडाउनलाई जुन ब्रह्मास्त्र ठानिएको छ होइन, विज्ञहरूमा पनि त्यो छ क्या भ्रम कि लकडाउन गऱ्यो भने फेरि लकडाउन गऱ्यो भने कन्ट्रोलमा आउँछ भन्ने छ, त्यो अवश्य पनि होइन। सो मेरो सुझाव चाहिँ के छ भन्दाखेरि यो ओभरअल ब्ल्याङ्केट लकडाउन होइन कि जहाँ बढी सङ्क्रमण छ त्यहाँ चाहिँ नि व्यवस्थित लकडाउन, जुन खुकुलो गरेको लकडाउनलाई अझ व्यवस्थित गरौँ। हामी अब 4 खुड्किला अगाडि गएर 10 खुड्किला पछाडि आउने होइन कि हामी जहाँ खुकुलो भइसकेको छ त्यहाँ पर व्यवस्थित गरौँ। जस्तो तराईका विभिन्न ठाउँहरूमा जहाँ अलिकति सङ्क्रमण बढेको जस्तो देखिन्छ त्यहाँको खुकुलोपनलाई व्यवस्थित गरेर अलिक कडाइ बढाउँ। तर जहाँ भएको छैन त्यहाँ चाहिँ चाहिनेभन्दा बढी लकडाउन फेरि गर्न नखोजौँ, किन त्यसले गर्दाखेरि अन्य समस्या, स्वास्थ्य समस्या र अन्य आर्थिक समस्याले चाहिँ नि मान्छेलाई पिरोल्न सक्छ भनेर मैले त्यो हिसाबले भनेको छु। अब उहाँले अब त्यो हिसाबले लिनुहुन्छ लिनुहुन्न त्यो आउन बाँकी अब थाहा हुन्छ।
एउटा चिज चाहिँ भनिदिनुहोस्, जस्तो काठमाडौँ सबैभन्दा बढी जनघनत्व भएको र यहाँ हस्पिटलको पूर्वाधार भए पनि एउटा सर्टेन लेभल कटिसकेपछि थेग्न नसक्ने भनेर जनस्वास्थ्य विज्ञहरूकै अनुसार आइरहेको सन्दर्भमा काठमाडौँको हकमा चाहिँ के गर्नु पर्ला?
हजुर, होइन होइन होइन
सबैभन्दा आम चासो हुन्छ।
होइन, काठमाडौँ तपाईँ एउटा कुरा के सोच्नु, यो चाहिँ मेरो व्यक्तिगत धारणा है। तपाईँले के काठमाडौँलाई के भर्खरै सङ्क्रमण सुरु भयो भन्ठान्नु भएको छ भने गलत हुनुहुन्छ। काठमाडौँमा सङ्क्रमण सुरु भएको 5-6 महिना भइसक्यो, आज सुरु भएन नि। हामीले पहिले एयरपोर्टबाट आउँथ्यो, पछि इन्डियाबाट नै आयो होइन, अहिले पनि इन्डियाबाट आइरहेको छ होइन, त्यो इन्डियाबाट आएको सङ्क्रमण हो। भनेपछि यो हामी म 2 महिना अगाडि जब प्रधानमन्त्रीज्यूका यसरी मिटिङमा आयो बेला यही कुरा भएको थियो, हो अब काठमाडौँमा एकदम बाहिरबाट आउने मान्छे थपिया छ, सङ्क्रमण भयावह हुन्छ भने।
नेताहरू शेरबहादुर देउवा, महन्त ठाकुर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष लगायत जनस्वास्थ्य विज्ञहरू सहभागी छलफलपछि प्रधानमन्त्री ओलीले सुझावहरू कार्यान्वयन प्रक्रियामा लैजाने बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार स्वास्थ्य मन्त्रालय, सीसीएमसी र मन्त्री परिषदमा छलफल गरेर आगामी कदम चाल्ने प्रतिबद्धता प्रधानमन्त्रीले जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पनि थप सतर्कता नअपनाए अवस्था भयावह हुन सक्ने बताउँदै आएका छन्। बाहिरी जिल्लाबाट उपत्यकाभित्र आउने व्यक्तिलाई क्वारेन्टिनमा राख्ने, जोरबिजोर प्रणालीबाट सवारी साधन सञ्चालन गर्न दिने र PCR टेस्टको दायरालाई बढाएर जाने सरकारको तयारी छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।